तपाईँलाई हामीले के गरिदिएको भए मलाई राम्रो हुन्थ्यो, म यस्तो भएको भए म न्याय पाउँथेँ, बच्चाले न्याय पाउँथ्यो भन्ने तपाईँलाई के छ भन्नुहोस् त? तपाईँ त्यो आँखा पुरै कालो भएको छ, सायद ननिदाएर नसुतेर होला तपाईँ उसमा हुनुहुन्छ। तपाईँले पिर नगर्नुहोस्। अब घटना भन्नेले कोहीले तपाईँको गल्ती भन्लान्, कसैले अर्को गल्ती भन्लान्, छिमेकीले के भन्लान्, अरू हेर्नेले के भन्लान्, सुन्नेले के भन्लान्, अब त्यतातिर छोड्नुहोस्।
मलाई त यो बच्चाको न्याय दिलाइदिनुहुन्छ कि भन्ने आश छ, अरू अगाडि बढ्न साथ दिनुहुन्छ कि भन्ने आश छ।
अब सुर्खेत गएको फिर्ता यता किन हुन्थ्यो र? अब तर हाम्रो भने लड्ने क्षमता पनि भएन। एउटा भनौँ अब त्यस्तै हो, यताउता गाउँघर छरछिमेकी बसेर मिलाउने कुराहरू पनि कसैले पनि गरेन। तर अहिले शिरमाथि मेरो शिरमाथि पऱ्यो, नहराई नबिराइकन अब के भन्ने सर?
धेरै खालका कुराहरू बाहिर आए, बुवा यहाँ हुनुहुन्छ, बहिनी पनि हुनुहुन्छ। अब कसैले के भनेर ल्याए, कसैले के भनेर ल्याए, कसैले के भनेर ल्याए। खासमा आज हामी तपाईँलाई चाहिँ तपाईँ के भयो, कसो भयो, किन भयो भनेर अब यो कुरा गरेर अब त्यो अर्थ छैन। अब यो खालको अब जे भए पनि एउटा घटना, दुर्घटना, ग्रह दशा जे भए पनि भएको छ। यो हाम्रै समुदायभित्रको घटना पनि भयो। फेरि यो अब मेरो समुदाय जुन हो, मेरो घर पनि जुन हो, म पनि यही घरको मान्छे हुँ, यही थरका मान्छे हुँ। र हाम्रै समुदायभित्रको जुन खालका घटनाहरू भए, अब यसलाई धेरै तरिकाबाट कहिले धेरैबाट कुराहरू आयो, सबैले धेरै खालको दोहोरीहरू खेलायो कि यताउता यताउता। त्यही भएर पनि अब अहिले तपाईँको पहिला पनि छ होइन बच्चा?
हजुर, दुईवटा छ।
कति छ पहिला? छोरी हो पहिला छोरी चाहिँ। अनि कति वर्षको छन् उनीहरू?
एउटा 11 वर्षको छ, एउटा 6 वर्षको।
ए, तपाईँ कति उमेर भयो तपाईँको?
मेरो 24।
11 वर्षको छोरी, 24, 13 वर्षको फरक छ आमा छोरी कति? 13 वर्ष। आफै पनि यो पहिल्यै के बिहे भएको तपाईँहरूको? माघी बिहे भएको पहिला कि के भयो?
होइन, भागेर गएको।
पहिला भागेरै बिहे गर्नुभयो। तपाईँलाई अब के गर्न मन छ, अब कसरी जाने, के गर्न पाए हुन्थ्यो भन्ने? अहिले हाम्रो यहाँको तपाईँको के हो भने मैले धेरैबाट हेरिरहेको थिएँ तपाईँको घटना, तपाईँका दुःख पिर व्यथाहरू। त्यो घटना ऊ भइसकेपछि मैले यहाँको कार्यपालिका सदस्य हाम्रो गोरख विश्वकर्मा दाइलाई उहाँलाई पनि भने, अब एकचोटि गएर बसेर तपाईँको इच्छा के छ, तपाईँको चाहना के छ, अब हिजो कसले गल्ती गर्यो कसले गरेन, अब त्यो हिजोका कुरा भए, गल्ती भए पनि नभए पनि एउटा घटना घटिसकेको छ। अब तपाईँले झुट बोल्नुभयो, चाहे त्यो अर्का पक्षका ती भाइहरूले झुट बोले वा उसले गल्ती गर्यो वा तपाईँले गल्ती गर्यो, जे भए पनि भइसकेको छ हिजोको उसमा होइन। अब अगाडि के गर्न मन छ भन्नुहोस्, तपाईँलाई मैले के सहयोग गर्नु पर्यो, तपाईँले जे भन्नुहुन्छ म त्यो सहयोग गर्न तपाईँलाई। किन भन्दा गल्ती जसको भए पनि तपाईँ एउटा महिला हो, अब यत्रो सानो बच्चा छ, उसको भविष्यको लागि पनि तपाईँ आफै पनि एउटा सुत्केरी अवस्थामा हुनुहुन्छ। तपाईँलाई के गरिदिएको भए हामीले के सहयोग गर्छ, तपाईँले जे भन्नुहुन्छ तपाईँ ढुक्क भएर आफू बलियो हुनुहोस्। तपाईँ त्यो आँखा पुरै कालो भएको छ, सायद ननिदाएर नसुतेर होला तपाईँ उसमा हुनुहुन्छ। तपाईँले पिर नगर्नुहोस्। अब घटना भन्नेले कोहीले तपाईँको गल्ती भन्लान्, कसैले अर्को गल्ती भन्लान्, छिमेकीले के भन्लान्, अरू हेर्नेले के भन्लान्, सुन्नेले के भन्लान्, अब त्यतातिर छोड्नुहोस्। जे भए पनि मर्न सकिँदैन, मार्न सकिँदैन, बाँच्नुपर्छ होइन। तपाईँलाई के गरिदिए हामीले अब के सहयोग गरौँ तपाईँलाई? मैले हिजो यहाँ आउनुभन्दा पहिला मैले प्रहरीसँग, केही वकिलहरूसँग कसै चाहिँ यसो बुझेर आएको छु। अब यसलाई कसरी टुङ्गो लाउन सकिन्छ भन्दा यी सबै कुराको एउटै मात्र समाधानको उपाय। अब तपाईँले यसो नगरौँ भने पनि वा अर्कोले यताले मिलाउँ वा जे गरौँ भने पनि यो सबै कुराको व्याख्या विश्लेषण वा कुरा गर्न सक्ने भनेको अदालतले मात्रै रहेछ, अदालतले मात्रै। अब अदालतले यसको बुवाको हो, यसको बुवाको होइन, आखिर त्यो केटाले उमेर ढाँटेको भए पनि त्यसका रौँबाट हड्डीबाट चेक गरेर भए पनि त्यो केटाको उमेर पनि पत्ता लगाउन मिल्छ, मुखले भनेर मात्रै हुँदैन। अब त्यो तपाईँ हामीले भने जस्तो यो उसको बाउको हो भनेर पत्ता लगाउनको लागि अब तिनवटा तरिकाबाट जान सकिन्छ। एउटा तपाईँले यसको बाउ कायम गरी पाऊँ भनेर अदालतमा जानु पर्यो। एउटा हामीले अहिले जो केटासँग आरोप लागेको छ, जो केटासँग नाम जोडिएको छ, त्यो केटाले झुटो हो भने मलाई झुटो मुद्दा, मलाई झुटो आरोप लगाइयो भनेर अदालतमा जानु पर्यो। र जो तपाईँको श्रीमान हुनुहुन्छ, जो बाहिर हुनुहुन्छ होइन इन्डियामा, उहाँको घरको मान्छेले यो बच्चाको बाउको वा हामीलाई यस्तो खालको अप्ठ्यारो पर्यो भनेर यी तिन तरिकाबाट अदालतमा जान मिल्दो रहेछ। मैले वकिलहरूसँग सुने अनुसार।
अब तपाईँले के बुझ्नु पर्यो भने नेपाल सरकारले पनि, हामी सरकारका अधिकारीहरू, हामी सरकारी मान्छेहरू होइनौँ, म पेसाले पत्रकार हौँ, यहाँको दलित पत्रकार सङ्घको प्रदेशको अध्यक्ष हो म। त्यो भएको भएर तर हामीले तपाईँलाई बिना पैसै भएन वा हाम्रा मान्छे भएनन् भनेर तपाईँ रोकिन पर्दैन बहिनी है। तपाईँलाई गल्ती तपाईँकै भए पनि भयो वा अर्को जसको भए पनि भयो, बच्चा त जन्मेको छ, गल्ती भयो भन्दैमा धन्न अझ तपाईँले कुनै दायाँमा घटना दुर्घटना केही घटाइदिनु भएन, त्यो तपाईँको एउटा विवेकले बच्चा पनि सकुशल छ, तपाईँ पनि सकुशल छन्, बाँचे संसार देख्न पाइन्छ बहिनी। कहिले पनि नराम्रो कुराहरू मनमा नल्याउनु होला है। अनि यस्ता घटनाहरू धेरै खालका भए हुन्छन् समाजमा, तर कति बाहिर आउँछन् कति आउँदैनन्। अब यो तपाईँले चाहेर, अब म बुवा आमाको अगाडि, उहाँ आमा हुनुहुन्छ होला होइन, उहाँ आमा, तपाईँ बुवा आमाको अगाडि यसरी बसौँला वा कुनै दिन पनि न त्यो बुवा आमाले चाहनु भएको थियो न यो तपाईँले चाहेर भोलि यस्तो होला भनेर त कसैले पनि सोच्दैन, गल्ती हुनु पऱ्यो। त्यसैले मैले तपाईँको हिजोको गल्ती कोट्याइन, तपाईँले किन यता किन उसो किन यसो कहाँ हिँड्नुभयो कोसँग हिँड्नुभयो के, अब यी सबै कुराको कहाँ हिँड्नुभयो कोसँग हिँड्नुभयो यो को हो, यसले भोलि यो बच्चाले भोलि अधिकार के पाउँछ, तपाईँ कहाँ बस्ने कता के गर्ने, यी सबै भन्ने कुराको निर्क्योल भनेको अदालतले मात्रै गर्ने हो। मैले त्यही भएर तपाईँको दुःख देखेर 3 दिन भयो मैले तपाईँको बारेमा यता उता सोध्दा म सबै काम छोडेर तपाईँको लागि दौडेको, म 3 दिन भयो म यहाँ नआएको मात्रै हो, तपाईँलाई सम्पर्क नगरेको मात्रै हो। मैले चाहिँ यहाँ बजारमा भेट्ने मान्छेहरूलाई कसरी जान सकिन्छ भनेर अनि हिजो रात रात आएर हाम्रो प्रेम विक भाइकामा म छु, दाइसँग समन्वय गरेर हिजोबाट हामी सँगै छौँ। अनि तपाईँलाई एकचोटि भेटेर तपाईँको चाहना के छ भनेर एकचोटि बुक गरौँ भन्ने थियो। ल भन्नुहोस् तपाईँलाई के के भन्न मन छ, खुल्याउनुहोस् ल,
भन्नु पऱ्यो,
तपाईँलाई के भन्न मन छ, तपाईँलाई हामीले के गरिदिएको भए मलाई राम्रो हुन्थ्यो, म यस्तो भएको भए म न्याय पाउँथेँ, बच्चाले न्याय पाउँथेँ भन्ने तपाईँलाई के छ भन्नुहोस् त। तपाईँलाई के गरिदिनु मन छ? ल तपाईँले जे जे भन्नुहुन्छ म त्यसमा तपाईँलाई सहयोग गर्दिनँ।
भन्नु
तपाईँलाई बजार लिएर बसेर दाइले पनि उ गरिरहनु भएको छ, समन्वय गरिरहनु भएको छ, उहाँले पनि कुराकानी त गरिरहनु भएको छ।
भन्ने वाक्यलाई के भइहाल्ला होला होइन।
तपाईँलाई के के गर्नु मन छ ल भन्नुहोस्, तपाईँलाई के भन्न मन छ भने पनि भन्नुहोस्।
मलाई त यो बच्चाको न्याय दिलाइदिनुहुन्छ कि भन्ने आश छ, अरू अगाडि बढ्न साथ दिनुहुन्छ कि भन्ने आश छ।
बुवा भन्नुहोस् त के गर्ने, कसरी, के छ तपाईँको मनमा के छ कुरा?
मेरो मनमा के छ, एउटा कमी कमजोरीहरू सबैका हुन्छन्, अनि त्यो कमी कमजोरी भयो भनेर त्यसमा त्यसलाई मिचेर पनि फाल्न मिल्दैन। र किनकि अब आर्थिक अवस्था कम भएको र हामीले अगाडि बढ्न पनि नसक्ने भएको र तपाईँहरूसित हामीले केही उपाय कस्तो हामीलाई उपाय केही दिनुहुन्छ कि भनेर हामीले भने त्यति हाम्रो यहाँको अनि सबै प्रतिनिधि र सबै यहाँको गाउँ घर दाजुभाइसित हामीले भनौँ सोधिरहेका छौँ। हामीले पनि आर्थिक अवस्था छैन, के गर्ने त, केही न केही बनायो भने तपाईँहरूले केही बाटो दिलाउनुहुन्छ कि, र बच्चाको पनि त न्याय हुनु पर्यो अनि यसको यताको पनि न्याय हुनु पर्यो भने हाम्रो भने त्यही छ। अरू हामीले के भन्ने, हामी के भन्न सक्छौँ र त्यहाँमाथि बच्चाले मात्रै न्याय पाओस्, आफूले मात्रै न्याय पाओस्, बच्चाले नपाओस् भन्ने कुरा भएन।
तर एउटा
तर न्याय त बच्चाले पनि पाउनु पऱ्यो, त्यसको बाबुको ठाउँ ठेगाना पनि हुनु पऱ्यो, पढाइ लेखाइ पनि हुनु पऱ्यो। भोलि बिहान यसले पनि त बा खोज्ला।
अगाडि बढ्न साथ दिनुहुन्छ।